परम पावन गुरुङ टुल्कु निमा होइसे रिम्पोचेको चरण कमलमा पर्दै र 2025 तमु ल्होसारको सम्पूर्ण तमु परिवारमा अग्रिम नै शुभकामना शुभेच्छा यहाँलाई गर्दै र विशेष गुरु पेमा छोइलिङ गुरुङ बौद्ध गुम्बा एवं अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन सिंहमाडी शाखाको संयुक्त आयोजनामा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि गुरुङ बस्ती सिंहमाडी अवस्थित गुरुङ गुम्बामा तमु ल्होसार पर्व भव्यताका साथ मनाइरहेका छौँ। र यस वर्षको विशेष आकर्षण के रहेको छ भने र यस गुम्बा स्थापना काल 2000 सालदेखिको 2025 सम्मको यात्रामा आइपुग्दा गुम्बाले पनि प्राय प्राय रजत जयन्तीको आफ्नो यात्रा प्राय प्राय आफ्नो यहाँसम्म आइसकिसकेको छ र त्यसकै शुभ उपलक्ष्यमा तमु ल्होसार पर्वसँग साथसाथै यस वर्ष 30 दिसम्बर 2025 को दिन गुम्बा जुन चाहिँ स्थापनाको रजत जयन्ती समारोह पनि कार्यक्रम गर्दै भव्यताको साथ मनाउने हुनाले समस्त तमु परिवार, यस गुम्बाका विभिन्न क्षेत्रमा रहेका सदस्यगण एवं संसारका हरेक भागमा हरेक प्रान्तमा रहेका तमु परिवार साथसाथै अन्य जात जाति बौद्ध धर्म सँगसँगै अन्य धर्म अवलम्बीहरू यहाँहरू सबैलाई यस तमु ल्होसार 2025 एवं गुरु पेमा छोइलिङ गुरुङ बौद्ध गुम्बाका रजत जयन्ती समारोहमा हामी यहाँहरू सबैलाई यहाँबाट यस जुन चाहिँ न्युजद्वारा नै तपाईँहरू सबैलाई शुभेच्छा एवं शुभकामना टक्राउँदै त्यस दिन यहाँहरू सबैलाई समस्त परिवारलाई यस गुम्बा वरिपरिका समस्त समाजहरूका सदस्यगणलाई यहाँहरू सबैलाई हृदयबाट नै आमन्त्रित गर्दछौँ। धन्यवाद। र यस्तै प्रकारले यस रजत जयन्ती समारोह एवं तमु ल्होसारको शुभ उपलक्ष्यमा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमको पनि जुन चाहिँ यहाँ आयोजना भइरहेको छ र त्यसबाहेक पनि विशेष गुम्बामा पूजाको कार्यक्रमहरू के कसो रहनेछ त्यस निमित्त त्यसको सम्पूर्ण विवरण गुम्बाका प्रमुख धर्मगुरुको मुखारविन्दबाट नै यहाँले सुन्नुहुनेछ।
जय गुरुदेव। छाजल हो। तमु ल्होसार 2025 डिसेम्बर 30 तारिकको दिनमा तमु ल्होसारमा धार्मिक पूजाहरू चाहिँ तपाईँहरूको तारादेवी डोल्माको पूजा सम्पन्न भइरहेको छ। त्यस पछाडि घ्याप्सी पूजा, मेन बाह्र लोको पूजा, अब सापलोलाई विदाई गरेर घोडाबर्गलाई स्वागत गरेर त्यसको निम्ति सबै बाह्र लोको निम्ति पाठ पूजा हुनेछ। ग्रह शान्तिको निम्ति सबै देश विदेशमा छरिएका तमु ल्होसारमा सबै तमु जातको निम्ति ग्रह पूजाहरू दिन लिएर सुख शान्ति सबै समृद्धि सबै सुख होस् यो आउने समयमा भनेर सबैको निम्ति बाह्र लोको पूजा हुनेछ। अन्य पनि बौद्ध अवलम्बी या कुनै पनि धर्मको हुने सबै परिवारको निम्ति पनि यहाँ पाठ पूजा भइरहेको छ। अनि त्यस साथै साथ के आशीर्वाद अभिषेक अनि यहाँ गुरुङ गुम्बा गुरु पेमा छुलिङ गुरुङ बौद्ध गुम्बामा चाहिँ केही गुरुङ जातको संस्कृति संस्कारको प्रोग्रामहरू पनि यहाँनिर भइरहेको छ 30 दिसम्बरको दिनमा। अनि त्यो दिनमा चाहिँ सबैजना तमु या अन्य सधैँ सबै अन्यगणलाई पनि यो 30 दिसम्बरको दिनमा सबैलाई हार्दिक स्वागत टक्राउन चाहन्छु। धन्यवाद। जय गुरुदेव।